अहिले सबैभन्दा व्यस्त पार्टी कुनै छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी नै छ, किनकि यसका नेता तथा कार्यकर्ता देशभर सक्रिय भएर लागेका छन्। उनीहरूको सक्रियता जनताको मुद्दा तथा सरोकारका विषयमा भन्दा पनि आफ्नो पार्टीका सभापतिमाथि राज्यले प्रतिशोध साधेको हो कि होइन भन्दै जनताको समर्थन बटुल्नका लागि हो। झापाको दमकको चोकचोकमा समेत हरेक दिन रविको पक्षमा हस्ताक्षर चाहियो भन्दै माइक बजाइरहेका छन्, आह्वान गरिरहेका छन्। सदनको चौथो ठूलो दल हो राष्ट्रिय स्वतन्त्र पार्टी अनि प्रतिपक्षको दोस्रो ठूलो दल। यसले सदनमा जनताका मुद्दालाई सशक्त उठान गर्दै सरकारलाई घचघचाएर जनताको आवाज बुलन्द पार्छ र सरकारलाई खबरदारी गर्न सक्छ भन्ने आम नागरिकको विश्वास र अपेक्षा छ। तर यो दल अहिले आफ्नो मूल उद्देश्य र काम बिर्से जस्तै भएको छ र लागि परिरहेको छ कि अदालतले सजाय तोकेर जेलमा रहेका आफ्ना सभापति रवि लामिछानेको समर्थनमा हस्ताक्षर अभियान चलाउन। देशव्यापी रूपमा आफ्ना नेता तथा कार्यकर्तालाई परिचालन गर्दै राज्यले सभापति लामिछानेमाथि प्रतिशोध साधेको हो भन्ने कुरा दर्श्याउन छेउमा आर्थिक सहयोगको क्यूआर कोड समेत राख्दै जनताको हस्ताक्षर सङ्कलन गरिरहेको छ। नाम, ठेगाना, फोन नम्बर सहित उल्लेख गर्नुपर्ने व्यक्तिगत विवरण समेत राख्दै गरिएको यो हस्ताक्षर सङ्कलन अभियानमा नागरिकले पनि स्फूर्त रूपमा साथ दिँदै आएका छन्। दमक स्थित मुख्य चोक आकाशे पुलको छेउमा शनिबार सञ्चालन गरिएको हस्ताक्षर अभियानमा सहभागी हुन आउनुभएका पुण्य प्रसाद प्रसाई आफू नेपाली काङ्ग्रेसको कार्यकर्ता भए पनि रविमाथि राज्यले प्रतिशोध साधेको र यसको समर्थनमा आफू पनि हस्ताक्षर गर्न आएको प्रतिक्रिया दिनुहुन्छ।
एकदम पुरा विश्वास छ र एकदम पूर्ण यो प्रतिशोध हो भन्ने कुरामा म एकदम विश्वासका साथ भन्छु। म कङ्ग्रेसको मान्छे हो, तर मलाई यहाँ रविप्रति एकदम घोर अन्याय भन्दा पनि महा अन्याय भयो भन्ने लागेर मैले अहिले देखेर म कुदेर आएको। अलिकति भए पनि सहयोग पुगोस् भन्ने लाग्छ मलाई।
रास्वपा दमकका सभापति तीर्थ लामिछाने पार्टी सभापतिमाथि राज्यको शक्ति र षड्यन्त्रले गरेको प्रतिशोध हो भन्ने कुराको ठहरलाई जनता के कसरी मूल्याङ्कन गर्छन् भन्ने कुरा बुझ्न जनता माझ आएको प्रतिक्रिया दिनुहुन्छ।
राज्यले कोही पनि व्यक्तिमाथि जुन प्रतिशोध साधिएको छ अथवा कुनै पनि यस्ता खालका व्यवहार नजिरको रूपमा स्थापित नहुन्, राज्य संयन्त्र शक्ति र प्रभावका हिसाबले व्यक्तिमाथि कसैमाथि पनि यस्तो खालको दमनकारी व्यवहार गरिनु हुँदैन। यसमा जनता सचेत छन्, होइन भने यो अभिमतलाई हेर्नुहोस्, जनताको हस्ताक्षरलाई हेर्नुहोस्। हामीले ठहर गरेको स्पेसल चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँको रवि लामिछानेमाथि प्रतिशोध भएको हो भन्ने कुरा ठहर गरेको सत्य हो। अब हामीले जनतासम्म पुगेर जनताको अभिमत ल्याउँ न त, राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको निष्कर्ष चाहिँ सही छ कि गलत हो, यो स्थापित गर्न यसलाई प्रमाणित गर्न चाहन्छौँ हामी। हाम्रो लक्ष्य यही हो र राज्यले कोही पनि व्यक्तिमाथि यसरी प्रतिशोधको व्यवहार गर्नु हुँदैन भन्ने हाम्रो चाहना हो।
यो हस्ताक्षर अभियानलाई कतिले रविप्रति जनताको क्रेज बढेको भनेर फुर्के प्रतिक्रिया दिइरहेका छन् भने यो हस्ताक्षर कानुनी राज्यको बरखिलाफ हो भन्दै आलोचना समेत गरेका छन्।